आगामी असोज 1 गतेदेखि सरकारले सवारी साधनहरूमा इम्बोष्ड नम्बर प्लेट अनिवार्य गर्दैछ र यो इम्बोष्ड नम्बर प्लेट आवश्यकता कि आतंक, यही विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ यातायात व्यवस्था विभागका पूर्व महानिर्देशक रूपनारायण भट्टराई। भट्टराईजी, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
भट्टराईजी, यो इम्बोष्ड नम्बर प्लेट अहिले सर्वसाधारणको लागि, सवारी धनीहरूको लागि आवश्यकता हो कि आतंक हो?
हजुर, अब यसलाई आतङ्कको रूपमा लिनु हुँदैन। यसको यो लाउनुभन्दा अगाडि ब्याकग्राउन्ड स्टडी भएको थियो। स्टडी के थियो भन्दाखेरि चाहिँ सरकारलाई बुझाउनु पर्ने सवारी साधनको नवीकरण दस्तुर लगायत जुन करहरू लिइन्छ त्यो करहरू चाहिँ वर्षौँसम्म पनि नतिरेको, सवारी धनीहरूले नतिरेको अवस्था थियो त्यतिखेर। र त्यो हाम्रो यातायात कार भनौँ यातायात व्यवस्थापनको हरेक गभर्मेन्टका डाटाहरू पनि म्यानुअल मात्रै थिए, डिजिटल थिएनन्। अब त्यसलाई डिजिटाइज पनि गर्नु पर्यो र त्यो राजस्व पनि नउठेको राजस्व पनि उठाउनु पर्यो भन्ने हिसाबले यसलाई डिजिटाइज गर्ने भनेर सुरु गरिएको सुरुमा
यो तपाईँकै कार्यकालबाट सुरुवात भएको, मलाई लाग्छ 2078 मङ्सिरदेखि यो कार्यान्वयनमा ल्याउने भनिएको पटक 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 कार्यान्वयन गर्न प्रयास गरियो, तर सधैँ यस्तै विरोध हुने र यो अभियान असफल हुने, सरकारको यो अभियान असफल हुने श्रृङ्खला चलिरहेको छ।
सुरुवात भयो।
किन हो?
यसमा कस्तो छ भन्दाखेरि त्यो स्टडी भएर त्यस पछाडि त्यसको प्रतिवेदन आएर अब नेपाल सरकारले यो इम्बोष्ड नम्बर लगाउने र डिजिटल ट्रान्सपोर्टको रूपमा रूपान्तरण गर्ने भनेर सुरुवात गरेको, गरिसकेपछि त्यसलाई चाहिँ यो बुट मोडेलमा लाने भनेर पनि क्याबिनेटले निर्णय गरिसक्या। बुट मोडेलमा लाँदाखेरि ग्लोबल टेन्डर पनि भएको, ग्लोबल टेन्डरका ती प्रोसेस सबै भएर त्यसमा देवनागरी लिपि लगायत तीन चारवटा इस्युमा चाहिँ सर्वोच्च अदालतमा रिट पनि परिसकेको थियो।
मलाई यहीँनिर बताइदिनुहोस् त, सर्वोच्च अदालतमा देवनागरिक लिपि किन प्रयोग नगर्ने भनेर रिट पर्यो?
हजुर,
भले त्यो रिट अहिले खारेज भएर अङ्ग्रेजी भाषामा मात्रै गर्ने भनिएको छ, त्यो देवनागरिक लिपिमा गर्न नसक्नुको कारण के हो? अन्य मुलुकहरूमा त भएको छ, फेरि कार्यान्वयन भएको छ।
म आउँदैछु त्यसमा। अनि त्यतिखेर त्यो सर्वोच्च अदालतबाट फैसला भइसकेपछि मात्रै मेरो सरुवा भयो त्यहाँ। त्यस पछाडि कार्यान्वयनमा जाने भनेर सरकारको निर्देशन बमोजिम कार्यान्वयनमा गएको। र अगाडिको स्टडी हेर्दाखेरि के थियो भन्दाखेरि किन चाहिँ इङ्ग्लिसमा गरियो त, नेपालीमा त गर्न नसकिने कुरो छैन भन्ने इस्युहरू त्यहाँ उठ्या पनि थिए। अनि त्यतिखेर त्यो ब्याकग्राउन्ड स्टडीमा के लेखेको थियो भनेदेखि हामी क्रस बोर्डर ट्रान्सपोर्टको रूपमा रूपान्तरण हुँदैछौँ, सार्कभित्र चाहिँ सबै ट्रान्सपोर्टेसनहरू आवजावत हुन सक्ने र हामी सिल्क रोडको कन्सेप्टमा पनि गएका छौँ, त्यता पनि हाम्रो सवारी साधनहरू जान सक्ने भएको हुनाले यो कमन सबैलाई उपयुक्त हुने खालको चाहिँ अङ्ग्रेजी
सर, बङ्गलादेशमा हेरौँ त बङ्गलादेशमा त्यहाँको स्थानीय ल्याङ्ग्वेजमा छ, यहीँ भारतका हामीसँग जोडिएको सीमासँग जोडिएको प्रदेशहरूमा त्यहाँको स्थानीय ल्याङ्ग्वेज र अङ्ग्रेजी भाषामा पनि छ। भने नेपालमा चाहिँ अङ्ग्रेजी भाषा किन कतै हाम्रो देवनागरिक लिपिलाई एउटा हटाउने खालको योजना त होइन भन्ने खालको आशंका छ।
म त्यसमा आउँदैछु। भएको व्यवस्था त्यो थियो, त्यो मानेमा अङ्ग्रेजीमा राख्ने भनेर निर्णय भएर क्याबिनेटबाट स्वीकृत भइसकेपछि कार्यान्वयनमा गयो। टेक्निकल्ली तपाईँलाई मैले आफ्नो पर्सनल्ली भन्ने हो भने देवनागरी लिपिमा पनि राख्न सकिन्छ, नसकिने होइन। अहिले भएको एग्रिमेन्ट चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गरेर गर्ने भनेर गरिएको, नेपालीमा गर्न नसकिने होइन। त्यो सिस्टममा नेपालीमा अक्षर राखेर प्रिन्ट गर्न सकिन्छ, नसकिने विषय थिएन। तर एग्रिमेन्ट अङ्ग्रेजीमा भएपछि त्यो अङ्ग्रेजी भएको एग्रिमेन्ट त कार्यान्वयन गर्नु पर्यो।
त्यो खालको अग्रिमेन्ट चाहिँ किन गरिएको त? देवनागरिक लिपिमा हुन सक्छ भने किन नगरिएको नेपालीमा?
मैले भने नि त्यसमा के भएको थियो भने म थिइनँ त्यतिखेर होइन, पर्सनल्ली तपाईँलाई भन्दाखेरि।
तपाईँलाई के लाग्छ, जस्तो तपाईँको पालामा यो इनिसिएसन लियो नि, तपाईँको पालामा यो इनिसिएसन लियो इम्बोष्ड नम्बर प्लेट राख्ने भनेर होइन, अनि अङ्ग्रेजीमा राख्ने जुन निर्णय गरियो नि, यसको पछाडि कहीँ कहीँ कतै देवनागरिक लिपिलाई व्यवस्था गर्ने, यसलाई चाहिँ लोप हुनको लागि दिने भन्ने खालको त्यो योजना हो कि भन्ने मान्छेहरूको आशंका छ।
तर त्यतिखेर हुँदाखेरि सिल्क रोड त्यो प्रकारको योजना पनि छैन। त्यो स्टडी रिपोर्टमा के छ भनेदेखि सिल्क रोडको कन्सेप्टमा जाने, क्रस बोर्डर ट्रान्सपोर्टको रूपमा चाहिँ हामी सबैतिर आवत जावत गर्न सकिने भएको हुनाले सबैले बुझ्न सकिने अङ्ग्रेजीमा राख्नु उपयुक्त हुन्छ भनेर रिपोर्टमा आएको। त्यो रिपोर्ट क्याबिनेटले स्वीकृत भएको, त्यही आधारमा टेन्डर अगाडि बढ्यो।
अनि हाम्रो व्यवहारिक पक्ष पनि त हेर्नुपर्छ होला नि त, होइन?
अब
अब अङ्ग्रेजीमा कति व्यवहारिक छ, सबै नागरिकहरू यसमा कति पोख्त छन् भन्ने प्रश्न पनि उठ्छ होला नि।
त्यसमा तपाईँलाई म पर्सनल्ली भने म सहमत छु, त्यसमा नेपालीमा राख्न सकिन्छ, हेर्नु पनि पर्ने हो। अङ्ग्रेजीमै राख्दाखेरि त्यति साह्रो अव्यावहारिक भयो भन्ने पक्षमा पनि छैन म, किनभने मैले त कार्यान्वयन गरेँ, अङ्ग्रेजीमै निर्णय भएको थियो, अङ्ग्रेजीमै कार्यान्वयन गर्ने भन्नाले सरकारको रेगुलेसन मैले मान्नै पर्यो।
हजुर, यहाँहरू जस्तो निर्णयमै मात्र केन्द्रित हुनुभयो क्या, हाम्रो व्यवहारिक पाटोमा चाहिँ केन्द्रित हुनु भएन। जस्तो अघि हाम्रो सहकर्मी साथीले पनि भन्नुभयो, सबै देशहरूमा चाहिँ आआफ्ना भाषामा छन्, हामी चाहिँ हाम्रो देवनागरी भाषामा चाहिँ ल्याउन त झन् यो त हाम्रो लागि त अझ व्यवहारिक हुन्थ्यो नि, होइन?
त्यो प्रकारको चाहिँ स्टडी नै भएको थिएन त्यो रिपोर्टमा, के नेपालीमा गर्नुपर्छ भन्ने प्रकारको स्टडी नै भएको थिएन।
किन भएन? हामी नेपालमा बस्छौँ, हामी नेपाली हौँ।
सायद अब त्यो ब्याकग्राउन्ड चाहिँ
जस्तो तपाईँ हामी अङ्ग्रेजी चाहिँ पढौँला, बुझौँला, तपाईँ महानिर्देशक हुनुहुन्छ, पढाइ लेखाइ गर्नुभएको छ। अङ्ग्रेजी पढाइ लेखाइ नगरेका थुप्रै नागरिकहरू हुनुहुन्छ, उहाँले कसरी बुझ्नुहुन्छ अङ्ग्रेजी भाषामा त्यो नम्बर कसरी बुझ्नुहुन्छ?
होइन, व्यक्तिले बुझ्ने भन्दा पनि त्यसैको ब्याकग्राउन्डको विषय चाहिँ म भनिदिन सक्छु। त्यो के भएको थियो भनेदेखि क्रस बोर्ड ट्रान्सपोर्टको विषयमा जाने अनि त्यसपछाडि त्यो मोटरहरूको चाहिँ प्रत्येक पोइन्टहरूमा चाहिँ ट्र्याकिङ गर्नलाई गेटहरू राखेर त्यसलाई चाहिँ डेटा लिने।
यो तपाईँले भनिसक्नुभयो। अर्को एउटा विषय चाहिँ जस्तो यो इम्बोष्ड नम्बर प्लेट हाम्रो छिमेकी मुलुक भारतमा सरदरमा 300 रुपैयाँ भारूमा त्यहाँका सर्वसाधारणले सवारी साधन धनीहरूले प्राप्त गर्छन्। हाम्रो देशमा चाहिँ 3000 रुपैयाँ औसतमा किन?
अब त्यसमा यस्तो छ, त्यो रिपोर्टको आधारमा भन्छु है म, कस्टको एनालाइसिस छुट्टै पाटो होला, त्यो कसरी आएको थियो, तर मैले स्टडी गरेको त्यो रिपोर्टको पाटोमा के छ भने त्यसमा ट्र्याकिङ गर्ने गेट, त्यसपछाडि सबै त्यो मटेरियलहरू चाहिँ युरोपियन मटेरियलहरू छ, लागत बढ्नुको कारण त्यो पनि छ त्यसमा। त्यो सबै जति मटेरियलहरू छ युरोपियन मोडलको मटेरियल छ र त्यसको डिजिटल जुन सफ्टवेयर सिस्टमहरू छ त्यो कनेक्टिभिटीको त्यो जम्मै अमेरिकन मोडलको छ, त्यो हिसाबले पनि महँगो परेको छ त्यसमा।
अर्कोतर्फ फेरि यो अब बायोमेट्रिक नगरिकन इम्बोष्ड नम्बर प्लेट बन्दैन, होइन? त्यसले गर्दाखेरि सजिलै गाडी धनीले त नामसारी गर्न सकेन नि, बिक्री गर्नुपर्ने स्थिति भयो भने त।
होइन, त्यसमा दुईटा पाटो छ। बायोमेट्रिक इन्डिभिजुअल जसको नाममा छ उसले बायोमेट्रिक गर्नुपर्छ, त्यो सवारी धनीको पहिचानको लागि त्यो डेटामै आउँछ पहिचान गर्नको लागि। कर्पोरेट भेहिकलहरूको हकमा चाहिँ स्ट्याम्प मात्रै चाहिने हो, चाहिँदैन
मानव सर, कोही सवारी धनी अहिले सवारी साधन खरिद गरेर उहाँ विदेश जानुपर्ने अवस्था आयो र विदेश जाँदै गर्दाखेरि उहाँ त्यहाँ बसोबास हुँदै गर्दाखेरि उहाँको त्यो सवारी साधन चाहिँ अर्को व्यक्तिको नाममा नामसारी गर्नु पर्यो भने के हुन्छ? त्यस्तो अवस्थामा उहाँ व्यक्ति स्वयं नेपाल आउनुपर्छ
होइन, पर्दैन। हाम्रो नियोगहरूमा चाहिँ हामीले ऊ पाउँछौँ, अधिकार मन्जुरीनामा दिन पाउँछौँ, त्यो नियोगसम्म चाहिँ जानु पर्यो।
भनेको नियोगसम्म चाहिँ जानु पर्यो, झन्झट त हुने रहेछ होइन?
हाम्रो कानुनले त्यही व्यवस्था गरेको छ।
अनि हामीहरूले लाइसेन्स दिन सकिरहेका छैनौँ सर्वसाधारणको लागि। आज पनि मसँग पनि लाइसेन्सको जुन कपी हुन्छ, ओरिजिनल कपी छैन, मैले त्यो पर्चा बोकेर हिँडिरहेको छु। यो अवस्था छ हामी आम रूपमा मानिसहरूको यो अवस्था छ भने हामी फेरि इम्बोष्ड नम्बर प्लेटमा यति धेरै फोकसिङ गरिरहेका छौँ।
अलिकति दुईवटा विषय फरक है। इम्बोष्ड नम्बर प्लेट बुट मोडलमा भएको हुनाले कम्पनीले आफै खरिद गर्छ र आफै उसले एग्रिमेन्ट बमोजिमको पैसा लिने, आफै छपाउने हो, सरकारले पहिले लगानी गर्नु पर्दैन, प्रति प्लेटको आधारमा सरकारलाई रिइम्बर्स गरिदिने हो। र लाइसेन्सको जुन कार्डहरू बनाउने कुरो चाहिँ गभर्मेन्टको प्रोक्युरमेन्ट एक्ट अनुसार खरिद प्रोसेसमा जानुपर्ने। खरिद प्रोसेसमा जानको लागि तपाईँलाई म ब्रिफ फ्रेङ्क भन्छु, विभिन्न लेयरको ग्रुप इन्ट्रेस्ट भएको हुनाले टेन्डरिङ प्रक्रिया ढिलो हुन्छ, हुँदैन,
अब
हो,
त्यो कारणले
पूर्वाधारको कुरा पनि होला, अहिलेको हाम्रो संरचनाले कति धान्छ भन्ने प्रश्न पनि होला फेरि यसमा।
छ त्यसमा चाहिँ सरकार चुकेको छ। हाम्रो इम्बोष्ड नम्बर प्लेट लाउन यति हतार गरेर मात्रै हुँदैन, त्यो सँगै पूर्वाधार सँगसँगै बनाएर लानुपर्ने। अहिलेसम्म सम्बन्धित बुट मोडेलको कम्पनीसँग एग्रिमेन्ट गर्दा 10 ठाउँमा हामीले त्यो ट्र्याकिङ गर्ने जुन गेटहरू बनाइसक्नु पर्ने न 4 ठाउँमा बनिसकेका रहेछ है, अरू ठाउँमा बनेको छैन। त्यति ठाउँले हुँदैन, देशैभरि सबै चोक चोक नाका नाकामा कभरेज गर्नुपर्ने, त्योतर्फ चाहिँ सरकारले ध्यान पुर्याएको छैन, त्यो चाहिँ ध्यान पुर्याउन जरुरी छ।
यो अलिकति हाम्रा कलाकारहरूको रोजीरोटीसँग पनि जोडिन्छ। अहिले चाहिँ हाम्रा स्थानीय कलाकारहरूले नम्बर प्लेट लेख्थे, थुप्रैले रोजगारी, मलाई लाग्छ 30,000 भन्दा ज्यादा त्यस्ता कलाकारहरूले आफ्नो रोजीरोटी पाइरहेका थिए। यो नम्बर प्लेटमा उहाँहरूको पनि चाहिँ असन्तुष्टि रहेको छ। अर्को चाहिँ हाम्रै स्वदेशमा पनि अमेरिकन स्ट्यान्डर्डको, युरोपियन स्ट्यान्डर्डको अहिले हामीलाई चाहिएको छैन नि। हाम्रै स्वदेशी नागरिकहरूले, युवाहरूले रोजगार पाउने ढङ्गबाट चाहिँ यो इम्बोष्ड नम्बर प्लेटसम्म हामी सप्लाई गर्न सक्दैनौँ।
होइन, यस्तो गाडीलाई ट्रान्सपोर्ट म्यानेजमेन्टलाई डिजिटाइज गर्ने भनेको त मेनुअल गरेर त हुँदैन नि त, डिजिटल मोनिटरिङ गर्ने त डिजिटलै सिस्टममा जानुपर्छ।
त्यो डिजिटल सिस्टम पनि स्वदेशभित्रै निर्माण गर्ने सिस्टम चाहिँ बनाउन बारेमा तपाईँले अध्ययन अनुसन्धान गर्नु भएन?
त्यो अवस्थामा अध्ययन अनुसन्धान भएको थिएन, त्यतिखेरको अवस्थामा भएको थिएन।
किन नगर्नु भएको? त्यो त मुख्य विषय हो नि त।
त्यतिखेरमा हाम्रो नेपालमा त्यो हिसाबले अध्ययन अनुसन्धान भएको थिएन। जम्मा दुई ठाउँमा डिजिटाइज भएको थियो, एउटा यो कोष तथा लेखा नियन्त्रण कार्यालय जुन महालेखा नियन्त्रण कार्यालयले रिम्स प्रयोग गर्छ त्यो र ट्याक्समा प्रयोग भएको थियो। यसरी म्यानेजमेन्ट सेक्टरमा भएको थिएन। गभर्मेन्टले आफै इनिसिएसन लिएर नगर्ने, प्राइभेट सेक्टरलाई दिने भन्ने।
भनेको यो पर्याप्त तयारी बिनै यो इम्बोस नम्बरलाई कार्यान्वयनमा ल्याउन लागि रहेछ होइन?
अब त्यसलाई यसरी भनौँ, सुरुवात गर्नु राम्रै छ, त्यो नराम्रो होइन, तर जुन हिसाबको तयारी गरेर पूर्वाधार बनाइसकेर गर्नु पर्थ्यो त्यो अवस्थामा चाहिँ चुकेकै देख्छु म पनि।
भनेको असोज 1 गतेबाट इम्बोस नम्बरको अनिवार्य कार्यान्वयन माथि आशंका छ, यति चाहिँ हामी भन्न सक्छौँ।
अब त्यसलाई म पर्सनल्ली के भन्छु भने यसरी म्यान्डेटरी एक महिनाको समय दिएर गर्नुभन्दा पनि अलिकति समय दिएर नवीकरणको बेलामा जो जो जसको जहिले जहिले हुन्छ नवीकरण गर्दाखेरि एम्बोर्समेन्ट अनिवार्य गरिदिने, अथवा नयाँ गाडी किन्दाखेरि दर्ताको प्रक्रियामा जाँदाखेरि त्यतिखेर पनि गर्न सकिन्छ। त्यो गरिदियो भनेदेखि चाहिँ सेवाग्राहीलाई पनि सहज हुन्छ।
एकदमै अन्त्यमा देवनागरिक लिपिमाथि षड्यन्त्र भयो यो इम्बोस नम्बर प्लेटको माध्यमबाट भन्नेहरू अहिले ठुलो आवाज पनि छ, विरोध पनि छ र आन्दोलनै घोषणा भएको अवस्था छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि सरकारले गलत गर्यो सच्याउनुपर्छ, के भन्नुहुन्छ?
होइन, यस्तो हाम्रो निड अनुसारको गर्ने हो। त्यतिखेरको स्टडी इङ्ग्लिसमा भएको छ, देवनागरी लिपिमा लगाउने।
त्यो स्टडी नै गलत रहेको छ भन्न सकिने होइन। जुन स्टडीले नेपाली भाषाको नेपाली देवनागरिक लिपिको के हुन्छ भनेर स्टडी गर्दैन भने त्यो प्रतिवेदन आफैमा गलत हुने होइन।
अब देवनागरी लिपिमा चाहिँ स्टडी भएको छैन, त्यसैले पुरै भाषाकै हिसाबले गलत त नभनौँ, तर देवनागरी लिपिमा सरकारले चाह्यो भने अहिले पनि चेन्ज गर्न सकिन्छ। कहाँनिर समस्या पर्छ अरे?
तपाईँलाई के लाग्छ, सरकारले चेन्ज गर्नुपर्छ कि पर्दैन, कि अङ्ग्रेजी भाषा नै ठिक छ?
होइन, सरकारले काम गर्नेको पब्लिक इन्ट्रेस्टमा हो। सरकारले चाहेको डिजिटल गर्न खोजे हो, डिजिटल नेपालीमै गर्ने हो भने सरकारको इन्ट्रेस्ट हो भने चेन्ज हुन्छ, गर्न सकिन्छ, गर्न सकिन्छ।
तपाईँलाई के लाग्छ, त्यो चेन्ज गर्नुपर्छ कि पर्दैन? अहिले विरोधहरू पनि भइरहेको छ, माग भइरहेको छ, नेपाली देवनागरिकी लिपिमै हुनुपर्छ, अङ्ग्रेजी पनि समावेश होस्, त्यो खालको मागहरू भइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, लागतमा सरकारले बिहोर्न सक्छ भने दुइटै लिपिमा राख्न सकिन्छ, नसकिने होइन। त्यो चाहिँ त्यसको टेक्निकली इन्फ्रास्ट्रक्चर चाहिँ दुइटैमा राख्न सकिने गरी बनेको छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you very much.